हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छु। तपाईहरुलाई स्वागत छ आरबिटी व्हीलचेयर जर्नीमा। म व्हीलचेयर यात्री राम बहादुर तामाङको। हजुरहरूले गएको हप्ता बुहारी टेलिसिरियल हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यु भिडियो हेरेर मनोरञ्जन लिनुहोला। र यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने सेयर पनि गर्नुहोला। अनि यदि तपाईहरुले पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। साँच्चीकै दर्शकबिनहरू, जब रामलाई विकी र विशालको हत्यारा भनी समाएर लाँदै थियो जङ्गलको बाटो हुँदै, अनि 81 बाटोमा बाघ देखा पर्यो र अनि बाघ देखा परिसकेपछि जोगीको एक इसारामै ती बाघहरू बाटो लागे र अनि भन्न थाले ती पुलिसहरूले, यिनी कुनै पनि हत्यारा होइनन्, यिनी त शक्तिशाली योगी हुन्, त्यसैले आफ्नो ज्यान बचाऊ भागा भनिसकेपछि सबै पुलिसहरू अनि दुर्गामा, श्रुति, मालती र गाउँलेहरू सबै आफ्नो बाटो लागे। र कमलाले चाहिँ अलिकति शङ्का गरे कि पाखुरामा केही चिन्ह देखेको कारणले हाम्रो बुढा अथवा मेरो बुढा राम नै हुन् कि यी जोगी भन्ने कुरा भयो। मैले यो रिभ्यू गरिराख्दाखेरि यता ढोकाबाट चाहिँ मेरो छोरीले हेरिरहेको छ,
चिया बनाइदिएर ल्यायो।
चिया बनाएर ल्याएको।
चिया
ए ल ओके, चिया खाउँला। चिया चाहिँ कफी त्यहाँ हाल छोरी, thank you.
यसमै खानु, यसमै।
त्यसमा त हुँदैन छोरी, हुँदै हुँदैन, हुँदै हुँदैन।
सेल बनाउँछु ल म।
ल दर्शकबिनहरू, अनि त्यस पछाडि रामलाई जङ्गलमै छाडेर सबजना भागे र अनि त्यस पछाडि मेरो यो अवस्थामा पुर्याउने मुना र कमला नै हुन्। यिनीहरूलाई पनि के कुराहरू सिकाउनु पर्यो भनेर कमला र मुनालाई समातेर ल्याउँछन् र अनि तीरले हानेको जस्तो गर्छन्। तर कमलाले मेरो राम भन्दै चिच्याउँछन् भने मुनाले मेरो बुढो भन्छन्। त्यसपछि रामले साँच्चीकै खुसी हुँदै ताकेको बाणहरू पनि खुट्टामै भुइँमै छाडेर एकअर्कामा अँगालो बाँध्न पुग्छन् र खुसी साटासाट हुन्छन् र अनि एकअर्कामा भन्न थाल्छन्, हाम्रो अवस्था चाहिँ यस्तो गराउनुको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जितबहादुरको हो, जितबहादुरको हो भन्ने कुरा थाहा हुन्छ र भन्छन्। त्यस पछाडि त्यही योजना अनुसार कमला र मुनाले दुर्गा आमालाई गएर हामी विवाह गर्छौँ, तर हाम्रो विवाहको दिनमा नै रामलाई छोड्नुपर्छ भनिसकेपछि बल्ल केटीहरू ताहामा आइन् भन्ठानेर विवाह गर्नको लागि केटाहरू खोजेर विवाह गर्छन्। र त्यही विवाहको मण्डपमा सबै अपराधीहरू भेला हुन्छन्, जितबहादुर, दुर्गामा, श्रुति, मालती सबैजना। त्यस पछाडि चाहिँ ती दुर्गा आमालाई मानबहादुर दाई आउँछ, मिनबहादुर वा मानबहादुर, अनि आएर सबै प्रमाणसहित प्रमाणित गर्छन् यिनीहरू अपराधी हुन् भनेर। र सबैजना प्रहरीको फन्दामा पर्छन् र अनि फेरि पनि कमला, राम, मुना खुसीमा फर्कन्छन्। दर्शकबिनहरू, यति आजको लागि यति नै। तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला। यो व्हीलचेयर यात्री रामबहादुर तामाङलाई तपाईहरुको माया साथ सपोर्ट चाहिएको छ। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र यदि चाहनुहुन्छ भने सेयर पनि गर्नको लागि अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।